लुम्बिनी लायन्स विराटनगर किङ्सलाई पराजित गर्दै एनपिएल सिजन 2 को फाइनलमा प्रवेश गरेको छ। उपाधिबाट मात्र एक जितले टाढा रहेको छ। रोहित पौडेलको लागि यो मोमेन्ट अझ धेरै विशेष बनेको छ। रोहितको आमा जो हरेक दिन टियु क्रिकेट स्टेडियममा आएर रोहितको खेल हेरिरहनु भएको छ। पालजेस अहिले हामीसँग हुनुहुन्छ रोहित र रोहितको आमा। स्वागत छ आमा यहाँलाई।
धन्यवाद।
रोहितको टिम फाइनल पुग्यो, कस्तो लागिरहेछ? अब त उपाधि पनि जित्न लागेको छ, एउटा जित्यो भने त उपाधि पनि हुन्छ, कस्तो लागिरहेछ हजुर?
खुसी लागेछ। हजुर,
हजुर कतिवटा म्याच भयो हेर्न आउनु भएको यहाँ?
म 4-5 भयो।
चार पाँचवटा।
सुरु सुरुमा त हारे है,
हार्दाखेरि म थिइनँ,
भनेपछि आमा आइसकेपछि जब जित्दा अनि त्यो हेर्नुहुन्छ आमा बस्ने ठाउँतिर यहाँले?
हजुर, हेर्छु, किनभने लास्ट पनि हिजो अस्तिको गेम हामी योभन्दा अगाडि कोसँग खेलेको थियो, काठमाडौँसँग खेल्दाखेरि म बलिङ गर्ने बेला अब विकेट खसिरहेको थियो, 4-5 विकेट खसेको थियो। त्यति बेला मम्मी ड्याडी दुईजना पुरै यस्तो ताली बजाउँदै खुसी भइरहेको थियो। सो त्यो हेर्दाखेरि खुसी लागिरहेको थियो।
हजुरले योभन्दा अगाडि रोहितको गेम यसरी मैदानमा आएर हेर्नुभएको थियो कि थिएन?
हेरेको थिएँ। अब उसको पहिलेको हजुर,
पहिला आउनुभएको थियो।
मैदानमा आउनुभएको
पहिले पनि आएको थिएँ।
अहिले यो एनपिएल हेर्नलाई नै आउनु भएको हजुर उता घरदेखि?
हजुर, म यही स्कुल आएको।
कस्तो लाग्छ रोहितलाई त्यहाँ? अलिअलि डर लाग्छ कि लाग्दैन? बल आउँछ कता कता लाग्छ, कुदिरहेको हुन्छ, त्यस्तो चाहिँ फिल हुन्छ कि हुँदैन हजुर?
हुन्छ हजुर, धेरै डर लाग्छ कि अरू हुँदाखेरि दुःख लाग्छ।
रोहितले ब्याटिङ गर्नु जाँदा अनि अब बलिङहरू गरिराख्दा हजुर चाहिँ के सोचिरहनु भएको हुन्छ, के भनिरहनु भएको हुन्छ,
म सब देवी देवताहरूलाई मेरो छोरालाई राम्रो।
रोकिरहनु भएको हुन्छ?
हजुर
आमा आउँदा आमाको अगाडि खेल्दा रोहित कस्तो खालको त्यो शक्ति मिल्ने रहेछ?
खुसी लाग्छ होइन, किनभने उहाँहरूले हेरिराख्नु भएको छ र भनौँ न सानैदेखि अब भनौँ न अब त्यो भनौँ न मलाई सपोर्ट गर्नुभएको छ क्रिकेटर बन्नमा र म यो स्टेजमा पुगिसकेपछि जहाँ चाहिँ उहाँहरूले आएर मेरो म्याच हेरिराख्नु भएको छ र खुसी पनि भइराख्नु भएको छ र त्योभन्दा प्राउड मोमेन्ट मेरो लागि केही हुन सक्दैन जस्तो लाग्छ मलाई, किनभने मेरो फ्यामिली मम्मी ड्याडी दुवैजना आएर दिदी बिनाजु सबैजना हुनुहुन्छ त्यहाँ, भनौँ न ओनर्स बक्समा हेरिराख्नु भएको छ म्याच र हामी जिति पनि रहेको छौँ र त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ पर्सनली होइन, केही अचिभ गरे जस्तो लाग्छ मलाई।
अब हजुरको त खासै रोहितसँग भेट पनि हुँदैन, घरमा बस्ने टाइम पनि हुँदैन, गेम खेल्न गएको गइ गर्नुपर्छ होइन, त्यस्तो हुँदा चाहिँ कस्तो लाग्छ? अहिले त एटलिस्ट यहीँ हेर्न पाउनु भएको छ, खेलिसकेपछि भेट्नुहुन्छ।
हजुर, यो अहिले टिकामा पनि बाहिरै थियो अनि सबै दिदीबहिनीहरू पनि दुःखी भएको थियो, अहिले रोहित छैन भनेर नरमाइलो लागेको थियो।
अब फाइनल हेर्ने नि होइन?
हजुर, फाइनलले हाम्रो टपिक लिएर जाने हो, लुम्बिनी
लिएर जाने। अब दिपेन्द्र सिंह ऐरीलाई पनि हजुर चिन्नुहुन्छ नि होइन? अब साथी छोराको साथी उहाँको टिमसँग खेलिरहनु भएको छ, के भन्नुहुन्छ?
उहाँले पनि लिएर जान सक्छ, अब गेम हो, कसको के सक्दैन।
दिपेन्द्रसँग पनि नजिक हुनुहुन्छ आमा होइन, अनि आमा आएर हेरिरहनु भएको छ, दिपेन्द्रको पनि आमा आएर हेरिरहनु भएको छ। ओभरअल सबै फ्यामिली मेम्बर आउँदा सपोर्ट हुँदा कस्तो हुन्छ खेलाडीहरूलाई? र अहिले त अब डिफ्रेन्ट स्टेडियम छ, फ्लड लाइटहरू छ।
एकदम खुसी लाग्छ, किनभने अब दिपी दाईलाई हेर्छु, दिपी दाईको मम्मीलाई हेर्छु होइन, त्यो भनौँ न इमोसनल फिल हुन्छ, किनभने म पनि रिलेट गर्न सक्छु नि त्यो कुरालाई आफ्नो मम्मीसँग। प्लस अब जोरा सबैजनाको, कुशल दाईको मम्मी आउनुहुन्छ, करण दाईको मम्मी आउनुहुन्छ, सो त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ होइन मलाई, किनभने नेपाल टिममा सँगै खेल्छौँ, त्यसपछि उहाँहरूको मम्मी आएर यहाँ सपोर्ट गरिराख्नु भएको छ, सो त्यो हेर्दाखेरि एकदमै भनौँ न खुसी लाग्छ।
पहिला पहिला रोहितले क्रिकेट खेल्छु भन्दा हजुरको त्यस्तो धेरै आपत्ति थियो कि थिएन? हजुरले सजिलै जान दिनुभएको थियो?
सानोमा जब खेल्दाखेरि हामीलाई पढाइ गर खेल्ने नजा भन्ने, अनि यो आफ्नो अङ्कलहरूको पनि खेल्नुहुन्छ, उहाँको बेडसेट लिएरै यो बाहिर निस्किहाल्ने, ब्यागहरू फालिदिन्छ अनि भाग्छ।
अहिले कस्तो लाग्छ त अब यस्तो नेपालको कप्तान सबैजनाले यस्तो रोहित रोहित भनेको सुन्नुहुन्छ होला होइन?
धेरै खुसी लाग्छ,
गाउँको वरिपरि मान्छेहरूले, छिमेकीहरूले।
सबैलाई खुसी लाग्छ।
हजुरले क्रिकेट बुझ्नुहुन्छ?
म पहिले बुझ्थिनँ, अब अलिअलि बुझ्छु।
अहिले के के बुझ्नुहुन्छ?
अहिले कति रन बनायो, कति विकेट गयो, कति छक्का चौका, यही कति अब स्कोर छ भन्ने त्यही हेर्छु।
छक्का चौका।
अहिले सबै नै बुझ्नु हुँदो रहेछ।
हजुर
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
Thank you Rohit, thank you.